नमस्कार सबैजनालाई। शारीरिक संरचना र जीवन प्रक्रिया कक्षा 10 को विज्ञान तथा प्रविधि पाठको चाहिँ पाठ 5 को दोस्रो खण्डमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु।
आजको यस भिडियोमा चाहिँ हामीले हाम्रो मानव शरीरभित्र रहेको जुन चाहिँ मुठी आकारको यस्तो इन्जिन जुन चाहिँ 250 ग्रामको हाराहारीमा पिण्ड हुन्छ, त्यस्तो इन्जिन जुन चाहिँ निरन्तर चलि नै रहन्छ, यसको बारेमा अध्ययन गर्न गइराखेका छौँ, जसलाई चाहिँ हामी मुटु भनेर चिन्दछौँ।
सर्वप्रथम मुटुको आकार, स्थान र तौलको बारेमा अध्ययन गर्नुपर्दाखेरि चाहिँ यो मुटु चाहिँ प्रत्येक व्यक्तिको चाहिँ आफ्नो हातको मुठी आकारको अथवा मुठी जत्रो चाहिँ हुन्छ। यो चाहिँ फोक्सोहरूको बीचमा अनि छातीको बीच भागभन्दा केही बायाँपट्टि रहेको हुन्छ। कुनै कुनै मानिसहरूको चाहिँ दाहिने साइडतिर पनि हुने गर्छ, त्यो एकदम थोरै मान्छेहरूमा यस्तो पनि भेटेको छ। यसको वजन भनेको पिण्ड चाहिँ 250 देखि 350 ग्रामसम्म हुन्छ। यसको आकारको कुरा गर्दाखेरि चाहिँ यो शङ्ख आकारको हुन्छ अनि आधार चाहिँ माथितिर हुन्छ भने टुप्पो चाहिँ तल, चुच्चो परेको चाहिँ तलतिर हुने गर्दछ। अब यो मुटुमा चाहिँ मुटुले पनि त काम गर्नको लागि शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ कहाँबाट प्राप्त हुन्छ भने रगतको माध्यमबाट प्राप्त हुन्छ। रगत चाहिँ मुटुको एओर्टा भनेको मुटुको लागि मुख्य महाधमनी हो। यसबाट चाहिँ शुद्ध रगत शरीरका विभिन्न भागमा पुग्छ। त्यो मध्ये मुटुभित्र रगत पुर्याउनको लागि मुटुको त्यो मांसपेशीलाई रगत चाहिन्छ। त्यो मांसपेशीसम्म रगत पुर्याउनको लागि यो एओर्टाबाट चाहिँ दुईवटा कोरोनरी धमनीहरू निस्किन्छ, दायाँ र बायाँ गरेर यसरी धमनीहरू निस्किन्छ। अनि यी चाहिँ धमनीबाट निस्किएका रगतहरू नै मुटुको विभिन्न मांसपेशीसम्म पुग्छ र मुटुको मांसपेशीले चाहिँ राम्रोसँग काम गर्न सक्छ। यो चाहिँ मुटुको बाहिरी परिधिमा फैलिएको हुन्छ अनि मांसपेशीलाई अक्सिजनयुक्त रगत चाहिँ यही कोरोनरी धमनी हुँदै पुग्छ। दुई भागमा बाँड्न सकियो, दायाँ र बायाँ। अनि यो यहाँ एओर्टाबाट निस्किन्छ अनि मांसपेशीलाई काम गर्न अक्सिजनयुक्त रगतको आवश्यकता पर्छ, जुन चाहिँ यसैले पुरा गर्दछ। हामीले चित्रमा देख्न सक्छौँ मुटुको आन्तरिक संरचना बनावटको कुरा गर्दाखेरि चाहिँ मुटुमा चाहिँ जम्मा जम्मी चारवटा कोठाहरू हुने गर्दछ। पन्छी वर्ग र स्तनधारी जीवहरूको चाहिँ मुटुमा चारवटा कोठा हुन्छ। यसमा यो चित्रको यो साइड चाहिँ दाहिने साइड हो। जस्तो यो सबै भागहरू दाहिने भागहरू हुन् भने यी भागहरू चाहिँ हाम्रो मुटुको देब्रे भागहरू हुन्। मुटुमा चाहिँ चारवटा कोठा हुने गर्छ। माथिका कोठाहरूलाई चाहिँ अरिकल भनिन्छ, एउटालाई चाहिँ अट्रियम भन्छ। त्यस्तै तलको दुईवटा कोठालाई चाहिँ भेन्ट्रिकल भन्छ। यो हाम्रो दाहिने साइडमा हुन्छ, त्यसैले यो दायाँ अरिकल अनि यो दायाँ भेन्ट्रिकल। त्यस्तै यो बायाँ साइडमा भने बायाँ अरिकल र यो बायाँ भेन्ट्रिकलहरू हुन्। त्यस्तै मुटुमा चाहिँ चारवटा भल्भहरू हुने गर्छ। यो दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा रहेको भल्भलाई चाहिँ हामीले ट्राइकस्पिड भल्भ भनेर भन्छौँ। यसले चाहिँ रगतलाई दायाँ अरिकलबाट यो दायाँ भेन्ट्रिकलमा आउन दिन्छ,
तर रगतलाई चाहिँ पुनः फर्किएर यो दायाँ अरिकलमा चाहिँ जान दिँदैन। अर्थात् रगतलाई एकहोरो दिशामा प्रवाह गराउनको लागि मुटुमा चाहिँ भल्भहरू हुने गर्दछ। यो चाहिँ हाम्रो ट्राइकस्पिड भल्भ। त्यस्तै अर्को भल्भ पनि हुन्छ, यो पल्मोनरी धमनीमा पनि एउटा भल्भ हुन्छ, जसलाई चाहिँ हामीले पल्मोनरी भल्भ भनेर भन्छौँ। त्यस्तै मुटु चाहिँ फोक्सोमा पुग्छ, यो पल्मोनरी भल्भ हुँदै पल्मोनरी धमनी हुँदै फोक्सोसम्म पुग्छ। फोक्सोबाट चाहिँ रगत चाहिँ हाम्रो पल्मोनरी शिराबाट आउँछ। पल्मोनरी शिराबाट लेफ्ट अट्रियम अथवा बायाँ अरिकलमा आइपुग्छ। त्यहाँबाट चाहिँ रगत चाहिँ पुनः लेफ्ट भेन्ट्रिकलमा जान्छ। यहाँनिर एउटा भल्भ हुन्छ, त्यो भल्भको नाम हो बाइकस्पिड भल्भ अथवा माइट्रल भल्भ। र उक्त रगत चाहिँ यो एओर्टा हुँदै चाहिँ शरीरका विभिन्न भागमा पुग्छ। यो एओर्टा अथवा महाधमनीमा पनि एउटा भल्भ हुन्छ, जसलाई एओर्टिक भल्भ भनेर भनिन्छ। यसरी मुटुमा चारवटा कोठा र चारवटा भल्भहरू हुने गर्दछ। यहाँ चाहिँ मुटुमा हुने रक्त प्रवाहलाई देखाउन खोजिएको छ।
सर्वप्रथम माथिल्लो महाशिरा सुपिरियर भेनाकाभा र तल्लो महाशिरा इन्फिरियर भेनाकाभाबाट चाहिँ अशुद्ध रगत अथवा कार्बन डाइअक्साइड युक्त रगत, डिअक्सिजेनेटेड रगत चाहिँ हाम्रो राइट अरिकलमा आइपुग्छ। सुपिरियर भेनाकाभाले चाहिँ मुटुभन्दा माथिल्लो भागको अशुद्ध रगत लिएर आउँछ भने इन्फिरियर भेनाकाभा भनेको मुटुभन्दा तल्लो, हाम्रो शरीरको तल्लो भागबाट अशुद्ध रगत लिएर आउँछ। यो अशुद्ध रगत चाहिँ हाम्रो राइट अरिकलमा पुग्छ। राइट अरिकलबाट ट्राइकस्पिड भल्भ हुँदै राइट भेन्ट्रिकलसम्म पुग्छ अनि मुटु खुम्चने क्रममा यो ट्राइकस्पिड भल्भ चाहिँ बन्द हुन्छ र रगत चाहिँ यो पल्मोनरी धमनी हुँदै फोक्सोसम्म पुग्दछ। फोक्सोमा गएर कार्बन डाइअक्साइड छोड्ने र अक्सिजन लिने कार्य हुन्छ। यसमा रगत शुद्ध भइसकेपछि उक्त रगत पल्मोनरी शिरा हुँदै हाम्रो राइट अरिकलसम्म आइपुग्दछ। यस शुद्ध रगत हाम्रो लेफ्ट अरिकलसम्म आइपुगेपछि उक्त रगत चाहिँ बाइकस्पिड भल्भ हुँदै लेफ्ट भेन्ट्रिकलमा पुग्छ र फेरि लेफ्ट भेन्ट्रिकलले चाहिँ पम्प गर्दाखेरि बाइकस्पिड भल्भ बन्द हुन्छ र यो एओर्टिक भल्भ खुल्छ अनि रगत चाहिँ एओर्टा हुँदै हाम्रो शरीरको प्रत्येक भागसम्म पुग्दछ। यसरी मानव शरीरमा रक्तको चाहिँ प्रवाह चाहिँ हुँदछ। यसरी हुने रक्त सञ्चार प्रक्रियालाई दुई भागमा अध्ययन गरेर पढ्न सकिन्छ। एउटा भनेको पल्मोनरी रक्त सञ्चार, अर्को भनेको सिस्टमेटिक रक्त सञ्चार। यसरी कार्बन डाइअक्साइड युक्त रगत चाहिँ मुटुबाट फोक्सोमा र पुनः मुटुमा आउने रक्त सञ्चारलाई चाहिँ पल्मोनरी रक्त सञ्चार भनिन्छ। पल्मोनरी भन्ने बित्तिकै फोक्सोसँग सम्बन्धित छ। त्यस्तै सिस्टमेटिक भनेको अक्सिजनयुक्त रगत मुटुबाट सम्पूर्ण शरीरमा र पुनः मुटुमा आउने रक्त सञ्चारलाई चाहिँ सिस्टमेटिक रक्त सञ्चार भनिन्छ। पल्मोनरी र सिस्टमेटिक सर्कुलेसन बीचको फरकको कुरा गर्दाखेरि चाहिँ दायाँ भेन्ट्रिकलबाट फोक्सो र बायाँ अरिकलमा रगत आउने प्रक्रियालाई चाहिँ पल्मोनरी सर्कुलेसन भनिन्छ। यस्तै बायाँ भेन्ट्रिकलबाट शरीरका सम्पूर्ण भाग र दायाँ अरिकलमा रगत आउने क्रियालाई चाहिँ सिस्टमेटिक सर्कुलेसन भनिन्छ। त्यसपछि अक्सिजनको कमी भएको रगत चाहिँ पल्मोनरी सर्कुलेसनमा जान्छ। त्यस्तै अक्सिजन भएको रगत चाहिँ सिस्टमेटिक सर्कुलेसनमा बहन्छ। त्यसपछि यो चाहिँ फोक्सो गन्तव्य भनेको फोक्सोसम्म हो भने यसको गन्तव्य भनेको शरीरको सम्पूर्ण भागहरू हुन्। अनि पल्मोनरी सर्कुलेसन किन हुन्छ भन्दाखेरि चाहिँ अक्सिजन प्राप्त गर्नको लागि चाहिँ पल्मोनरी सर्कुलेसन हुन्छ। त्यस्तै अक्सिजन शरीरका कोषहरूमा अक्सिजनको प्रवाह गर्न, वितरण गर्न, पुर्याउनको लागि चाहिँ सिस्टमेटिक सर्कुलेसन हुने गर्दछ। अनि पल्मोनरी सर्कुलेसनमा चाहिँ कम प्रेसर हुन्छ भने हाम्रो सिस्टमेटिक सर्कुलेसनमा चाहिँ बढी रक्तचाप हुन्छ। एसईई परीक्षामा आउन सक्ने प्रश्नमध्येको एउटा महत्त्वपूर्ण प्रश्न हो, भेन्ट्रिकलको भित्ता किन अरिकलको भन्दा बाक्लो हुन्छ? जस्तो हामीले यो मुटुको चित्रमा पनि देख्न सक्छौँ, माथिको यो अरिकल हो, अरिकलको भित्ता चाहिँ पातलो हुन्छ। त्यस्तै यो तल्लो भाग भनेको भेन्ट्रिकल हो। यो भेन्ट्रिकलमा पनि यो दायाँ भेन्ट्रिकल भन्दा यो बायाँ भेन्ट्रिकलको भित्ता चाहिँ असाध्यै धेरै बाक्लो हुन्छ। यो किन यस्तो हुन्छ भन्दाखेरि अरिकलले चाहिँ भेन्ट्रिकलहरूमा मात्र रगत प्रवाह गर्छ अथवा पम्प गर्छ। अरिकलको काम भनेको रगतलाई अरिकलबाट भेन्ट्रिकलसम्म पठाउने मात्रै हो। तर भेन्ट्रिकलले चाहिँ रगतलाई चाहिँ फोक्सो र शरीरका अन्य भागमा पम्प गर्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ भागमा रक्तचाप चाहिँ धेरै हुन्छ। बलियो पम्प गर्नका लागि बाक्लो मांसपेशी आवश्यक पर्छ। धेरै दूरीसम्म रगत पुर्याउन धेरै शक्ति र दबाब चाहिन्छ नि त। उक्त दबाब र शक्तिलाई थेक्नको लागि यसको भित्ता चाहिँ बाक्लो हुने गर्दछ। त्यस्तै यो बायाँ भेन्ट्रिकल सबभन्दा बाक्लो, सम्पूर्ण शरीरमा पम्प गर्ने भनेकै बायाँ भेन्ट्रिकल हो। अनि दायाँ भेन्ट्रिकल चाहिँ बायाँभन्दा पातलो, फोक्सोमा मात्र यसले चाहिँ रगत पम्प गर्दछ। यसरी यति भन्दै यो भिडियोको अन्त्य हुन्छ। यो भिडियो हेरेर आफ्नो प्रतिक्रियाहरू दिनुहोला अनि लाइक, कमेन्ट्स, सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।